आलु तामाको स्वादमा स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो। Classic Tech, when speed and reliability matter. Midas E-Class Audio-Visual Lessons for Nursery to Grade 10.
दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। समय सन्दर्भमा आज हामी प्रमुख दलबीच भएको 16 बुँदे सहमति यो कसरी सम्भव भयो र यसले ल्याएको परिणाम र यो सहमति कसरी कार्यान्वयन हुन सक्ला, यसमा देखिएका केही चुनौती र तिनको समाधान के हुन सक्छ, त्यसमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका उपमहासचिव विष्णु पौडेल। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब भूकम्प गइसकेपछि हामीले अब तपाईँको बारेमा यसो सुन्ने पढ्ने मौका पाएका पनि छौँ, देखि पनि रहेछौँ। विभिन्न ठाउँमा जो भूकम्पले क्षति पुर्याएका घरहरू हुन् त्यहाँ तपाईँ आफै तिनीहरू भत्काउन सक्रिय हुनुहुन्छ। के गर्दै हुनुहुन्छ त्यहाँ, कसरी तपाईँलाई त्यो आँट आइरहेछ?
अनि यो के छ भन्दाखेरि धेरै ठुलो विपद पर्यो हाम्रो राष्ट्रमाथि, होइन? त्यसले गर्दा यति बेला राहतमा, उद्धारमा, पुनर्स्थापनामा, पुनर्निर्माणमा लाग्नु सबै नेपालीको साझा कर्तव्य हो। त्यो कर्तव्य बोधले हामीलाई त्यसरी प्रेरित गरेको कुरा मात्रै हो।
जस खटिरहनु भएको छ,
स्वाभाविकै हो नि, सबैले खट्नुपर्छ। सबै धेरै अधिकांश नेपालीहरू खट्नुभएकै छ नि।
कतिको जोखिम हुन्छ?
हुन्छ, तर अब सावधानीपूर्वक काम गर्नुपर्छ।
जस लागिरहनु भएको छ, ठिक छ। अब ठिकै विषयवस्तुतर्फ आउँ। जो तपाईँहरू बीच 16 बुँदे सहमति भयो, त्यो 16 बुँदे सहमतिलाई लिएर त्यसको एउटा बुँदा जो प्रदेश सीमाङ्कनको कुरा थियो त्यसलाई लिएर प्रश्नहरू उठेका छन्। खास गरी केही मधेसवादी दल र अन्य दलहरूले चाहिँ प्रदेश सीमाङ्कनको कुरो अन्तरिम संविधानको व्यवस्थामा बाजियो, होइन? त्यसकारण उनीहरूले यो विभिन्न ठाउँमा गुनासो गरे, राष्ट्रपतिज्यूलाई पनि गरे। वास्तवमा के बाजिएकै हो त, कुरा के हो?
प्रश्न के छ भनेदेखि संविधान सभाले संविधान बनाउने हो। संविधान सभाले कसरी बनाउँछ, संविधान को कोलाई खटाउँछ, कसरी परिचालित गर्छ भन्ने कुरा संविधान सभाको कुरा हो। त्यस कारणले यो बाजियो भन्ने दाबीमा म कुनै आधार देख्दिनँ। संविधान सभाले बनाउने भनेपछि संविधान सभाले निर्णय गर्ने हो नि संविधान निर्माण गर्ने सन्दर्भमा। उसले चाहिँ के भनेदेखि अरू यावत विषयमा आफै निर्णय गर्ने भयो। एउटा विषय चाहिँ उसले चाहिँ प्रदेश सभालाई निर्णय गर भनेर जिम्मा दियो। त्यो त संविधान सभाले दिएको कुरा हो नि त। त्यो प्रदेश सभाले आफैले पाएको हो र? त्यो प्रदेश सभाले आफैले पाएको, आफैले खोजेर लिएको भए पो त्यसपछि हुन्थ्यो। त्यो संविधान सभा स्वयंले तिमीले आफ्नो नाम आफै निर्धारण गर भनेर प्रदेश सभालाई जिम्मा दिएपछि त्यो संविधान सभाले गरेको भएन।
त्यो त नामाङ्कनको भयो।
नम्बर एकछिन, सिमानाको जहाँसम्म सन्दर्भ छ, सिमानाका सन्दर्भमा आयोग बनाउँछौँ भनेर चाहिँ भनिरहेछौँ भनेपछि आयोग निर्माण गर्ने निर्णय पनि त संविधान सभाको निर्णय हुन्छ नि त। आयोग निर्माण गर्ने नीतिगत निर्णय संविधान सभाले गर्छ, त्यसका आधारमा आयोग बन्छ भनेपछि त्यो आयोग त्यो पनि त संविधान सभाले गरेको कुरा भएन। र ऊ स्वयं संविधान सभा त व्यवस्थापिका संसदमा रूपान्तरित हुँदैछ।
हो,
यिनै सभासदहरू चाहिँ के भन्दाखेरि व्यवस्थापिका सांसदका हैसियतले यो सिमानाको बारेमा अन्तिम निर्णय गर्छन् भन्दाखेरि यो संविधान सभा बाजियो भन्ने कुरामा कुनै तुक देखिरहेको छैन।
त्यही त। अब यो संविधान सभा व्यवस्थापिका संसदमा रूपान्तरण हुन्छ। अब त्यो आयोगले बनाएको जुन प्रतिवेदन हो त्यो व्यवस्थापिका संसदको दुई तिहाईले त्यसलाई अनुमोदन गर्ला, पारित गर्छ, त्यो व्यवस्था तपाईँहरूले गर्नुभयो। अब संविधानका सबै चिजहरू चाहिँ संविधान सभाले गर्ने, त्यो बुँदालाई चाहिँ किन व्यवस्थापिका संसदमा?
होइन नि, यस्तो छ नि त। कुरा के छ भन्दाखेरि यो चाहिँ धेरै हदसम्म प्राविधिक प्रश्न पनि हो, सिमानाको प्रश्न। हामीले चाहिँ के भनेका छौँ भनेदेखि पहिचान र सामर्थ्यको आधारमा सीमाङ्कन गर्छौँ भनेका छौँ। त्यो सीमाङ्कन गर्ने सन्दर्भमा त्यही पहिचानको आधारमा, त्यही के भन्छ सामर्थ्यको आधारमा विगतमा विभिन्न खालका सीमाङ्कनका प्रस्तावहरू त आए नि हाम्रो सामुन्नेमा। त्यसले गर्दाखेरि के चाहिँ उचित हो त भन्ने हिसाबले चाहिँ एउटा प्राविधिज्ञ अनि विषय विज्ञहरूको चाहिँ फिडब्याकको आधारमा निर्णय गर्नु उचित हुन्छ भन्ने निष्कर्षका आधारमा हामीले यो गरे। अब समय रहेको थियो भनेदेखि त हामीले चाहिँ यही संविधान सभाले आयोग बनाएर आयोगको सिफारिस प्राप्त गरेर यही संविधान सभाले निर्णय गर्दा पनि हुन्थ्यो। अब धेरै समय बित्यो नि त हामी कहाँ संविधान निर्माण गर्नका लागि हामीले अघिल्लोचोटि 2 वर्षका निम्ति निर्वाचित भएको संविधान सभालाई 4 वर्ष बितायौँ। यसपटक हामीले माघ 8 गते संविधान बनाउँछौँ भनेका थियौँ, सकेनौँ र यतिका समय व्यतीत भएको छ। अब हामीले संविधान निर्माण गर्ने र संविधान जारी गर्ने कुरामा विलम्ब गर्नु हुँदैन। अब दुईटा विषय, खास गरी सिमानाको विषयका निमित्त हामीले चाहिँ आयोग निर्माण गर्छौँ, त्यो आयोग निर्माणले चाहिँ सुझाव दिन्छ र रूपान्तरित व्यवस्थापिका संसदले तत्सम्बन्धमा निर्णय गर्छ र त्यो निर्णय संविधानको अङ्ग बन्छ। यो त अरू कसैले निर्णय गर्ने कुरा होइन।
यदि संविधानसँग यो कुरा बाजिएको छैन, संविधान सम्मत यो कुरा छ भने अब तपाईँहरूसँगै हिजोका दिनमा वार्तामा बसेका केही मधेसवादी दल लगायत केहीले आपत्ति जनाउँदै राष्ट्रपतिज्यू समक्ष गुहार माग्नुभयो, उहाँहरूले गुनासो गर्नुभयो।
संविधान
राष्ट्रपतिज्यूले जुन स्टेटमेन्ट दिनुभयो त्यसपछि उहाँले चाहिँ म प्रमुख दलका शीर्ष नेताहरूसँग यो विषयमा छलफल गर्छु, म विज्ञहरूसँग यसबारेमा छलफल गर्छु भनिसकेपछि राष्ट्रपति जस्तो व्यक्तिले त्यसो भनिसकेपछि पक्कै त्यहाँ केही गडबडी छ भने सर्वसाधारणलाई लाग्नु अस्वाभाविक भएन।
अनि यस्तो छ कुरा के छ भनेदेखि मलाई म राष्ट्रपति महोदयको नियतमा प्रवेश गरेर म छलफल गर्न चाहन्न। उहाँले अन्यथा सोच्नुहुन्छ भन्ने मलाई लाग्दा पनि लाग्दैन। नेपालको संविधानले उहाँलाई संवैधानिक राष्ट्रपति एउटा मर्यादित राष्ट्रपतिका रूपमा परिकल्पना गरेको छ र उहाँले गर्ने कामहरू, उहाँले गर्ने निर्णयहरू एउटा निश्चित संवैधानिक व्यवस्था अन्तर्गत उहाँले गर्ने कुरा हो। उहाँले आफैले विवेक प्रयोग गरेर यो ठिक हो, यो बेठिक हो भनेर उहाँले चाहिँ प्रस्तुत हुन नेपालको यो अहिले हाम्रो संविधानले, प्रचलित संविधानले पनि अनुमति दिँदैन। जुन संविधान हामीले निर्माण गर्न गइरहेका छौँ त्यो संविधानले पनि त्यस्तो अनुमति दिने कुनै सम्भावना छैन। त्यस कारणले अब मलाई के लाग्दछ भनेदेखि राष्ट्रपतिज्यूले यो यसो गर्नुपर्छ, यसो गर्नु हुँदैन, यसो गर्ने हो, यसो गर्ने होइन भनेर निर्देशनको तहमा प्रस्तुत हुनुहुन्छ उहाँ भन्ने मलाई लाग्दैन र त्यसो गर्न उहाँले मिल्छ भन्ने पनि मलाई लाग्दैन। यति कुरा उहाँलाई थाहा छैन भन्ने पनि मलाई लाग्दैन।
अब यहाँनिर जो अरू असन्तुष्ट दलहरू छन् उनीहरू त अब संविधान सभा नै बहिष्कार गर्छौँ भन्ने चेतावनीका साथ आएका छन्। अब उनीहरूलाई पनि सहमतिका ल्याउनुको निम्ति यो बुँदा चाहिँ विन्डो हुन सक्छ नि।
होइन मैले होइन सुन्नु न, कुरा के छ भन्नुहुन्छ भनेदेखि यस विषयमा हामीले चाहिँ संविधान सभामा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलहरूको सहमतिमा हामीले संविधान निर्माण गर्नका लागि अधिकतम कोसिस गर्नुपर्छ, आज पनि कोसिस गर्नुपर्छ। अब केही केही दलहरूले आफ्नो मत राख्छौँ र हामी चाहिँ प्रक्रियाबाट चाहिँ निर्णय संविधान निर्माण गर्नका लागि योगदान दिन्छौँ भन्नुभएको छ। जस्तो हाम्रो चित्रबहादुरजीको पार्टी छ, उहाँहरूले सबै चिजमा उहाँहरूको सहमति छैन तर संविधान बन्ने कुरामा उहाँहरूले पनि खुसी व्यक्त गर्नुभएको छ। कमल थापाजीको पार्टी छ, के राष्ट्रिय प्रजातन्त्र पार्टी यहाँ नेपाल, उहाँहरूले पनि आफ्ना मतहरू चाहिँ मा हामी कायम छौँ तर संविधान निर्माणमा हामी चाहिँ सकारात्मक योगदान दिन्छौँ भन्नुभएको छ।
नेपाल
भन्दाखेरिमा सबैको सहमतिमा संविधान निर्माण गर्न हामीले खोजेको हो। र अहिले चाहिँ के भने केही साथीहरूको, केही दलहरूको निश्चित रूपमा केही भिन्न मतहरू रहेका छन्, अलिकति प्रक्रियामा पनि उहाँहरूका भनाइहरू रहेका छन्। यसलाई त लोकतन्त्रमा स्वाभाविक मान्नुपर्छ र यसमा उहाँहरूले अनि सुन्नु, उहाँलाई यसमा त के छ भनेदेखि नि अहिले चाहिँ उहाँहरूले मैले चाहिँ तपाईँले बहिष्कारको कुरा गर्नु, म बहिष्कारको त्यो क्लाइमेक्समा पुग्नुहुन्छ भन्ने मलाई लागिरहेको छैन।
उनीहरूलाई पनि यसमा इन्कर्पोरेट गर्न यसलाई हामीले विन्डोको रूपमा किन प्रयोग नगर्ने भन्ने हो?
अस्ति उहाँहरूले एक दिन बहिष्कार गर्नुभयो त उहाँहरूले भन्नु पनि भएको थियो आजको बैठक बहिष्कार गर्छौँ भनेर। भन्दा मलाई संविधान सभा नै बहिष्कार गर्नुहुन्छ, संविधान सभाका सबै बैठकहरू बहिष्कार गर्नुहुन्छ भन्ने निष्कर्षमा हामी पुग्नु हुँदैन, त्यसो गर्नुहुन्छ भन्ने मलाई लाग्दैन।
उहाँहरूको प्रतिष्ठाको रक्षा त गरिदिनु पर्यो नि।
जहाँसम्म उहाँहरू अनि उहाँहरूको अनि यस्तो छ नि, विचार व्यक्त गर्ने छुट हेर्नु सबैलाई हुन्छ। म जसरी सोध्छु, जुन कोणबाट सोध्छु, सबैले त्यही कोणबाट सोचिदिनुपर्छ भनेर मैले दाबी गर्नु हुँदैन, माग गर्नु हुँदैन। यो विविधता नै चाहिँ सुन्दरता हो नि हाम्रो।
यो सुन्दरतामा मात्रै सीमित भइदिए त केही थिएन। अब यो अर्गनाइज हुन थाल्यो, असन्तुष्टहरू सबै अर्गनाइज भएर उनीहरूले पार्ने असरले त हाम्रो राष्ट्रलाई असर गर्ने हो नि।
होइन, के हुन्छ कुरा भन्दाखेरि हामी परिस्थिति त्यहाँ पुग्छ भन्ने मलाई लाग्दैन। हामी उहाँहरूसँग पनि छलफलमै छौँ, संवादमै छौँ। र के छ भन्दा संविधान अब अरू धेरै चिजमा हाम्रो कुनै विमतिको कुरा छैन। सिमानाका लागि आयोग बनाउने कुरा चाहिँ के भन्दाखेरि आयोग किन बनाउने त, पहिले चाहिँ गरे हुन्थ्यो, आयोगलाई टुङ्ग्याएर गर्न पाए हुन्थ्यो भन्ने कुरा हो। धेरै राम्रो कुरा हो नि। आयोगको यो चाहिँ सिमानाको कुरा पनि टुङ्ग्याएर संविधान जारी गर्न पाएको भए हुन्थ्यो भन्ने कुरा त अनुचित त होइन नि, उचितै हो नि। उहाँहरूको त्यो तर्कलाई गलतै भन्न त मिल्दैन नि। तर प्रश्न के आइदियो भनेदेखि हामीले चाहिँ अब संविधान निर्माण गर्नका लागि धेरै समय व्यतीत गऱ्यौँ, सिमानाका विषयमा टुङ्गो लगाउनका लागि हामीलाई अरू केही समय चाहिने भयो, त्यसमा विज्ञ विशेषज्ञहरूको पनि फिडब्याक हामीलाई चाहिने भयो संविधान सभालाई।
चाहिन्छ।
त्यो विज्ञ विशेषज्ञहरूको फिडब्याक सङ्गठित गरेर संविधान निर्माण गर्न त्यो बाटोमा जाँदाखेरि समय लामो लाग्ने भयो। अहिले हामी कहाँ फेरि यत्रो चाहिँ भूकम्प आइपुग्यो, आइलाग्यो, यसले चाहिँ त्यत्रो ठुलो क्षति पुर्याएको छ। सिङ्गो राष्ट्रलाई एकताबद्ध गरेर हामी पुनर्निर्माण र नवनिर्माणको दिशामा जानुपर्नेछ। यो चुनौतीलाई समेत दृष्टिगत गरेर चाहिँ हामीले के सोच्नु पर्यो भने संविधान निर्माणको काम हामी छिटो टुङ्ग्याउँ फास्ट ट्र्याकबाट। अझ प्रधानमन्त्रीजीले त भन्ने गर्नुभएको छ फास्ट मात्रै होइन, सुपर फास्ट ट्र्याकबाट भन्नुभएको छ उहाँले, होइन? त्यसरी चाहिँ संविधान निर्माणको काम सम्पन्न गरौँ र संविधान निर्माणको काम सम्पन्न गरिसकेपछि हामी एकताबद्ध भएर पुनर्निर्माण र नवनिर्माणको काममा लाग्न सक्छौँ, पाउँछौँ भन्ने चाहिँ आम अनुभूति छ। यो स्थितिले गर्दाखेरि हामीले चाहिँ सीमाङ्कनको विषयलाई आयोगको फिडब्याकका आधारमा रूपान्तरित व्यवस्थापिका संसदले गर्ने गरिकन टुङ्गो लगाउनु पर्ने अवस्था आएको हो। नभए आयोग त के छ भने संविधान जारी हुने हाराहारीमै सँगसँगै गठन हुन्छ।
यो आयोग चाहिँ कहिले गठन हुन्छ त?
त्यो संविधान जारी पनि हुँदै गर्छ, यता आयोग पनि बन्दै गर्छ।
संविधान जारी हुने भनेको असार मसान्त भन्ने प्रचार भएको छ।
हो भने असार वसन्तभित्र त यो मुलुकले नयाँ संविधान पाउनुपर्छ।
असार मसान्तपछि हामी के गर्छौँ त?
असार मसान्तपछि त संविधान जारी भएपछि त स्वाभाविक रूपमा के हुन्छ भने असार मसान्तसम्म हामी संविधान निर्माण गर्छौँ, संविधान जारी गर्छौँ भनिसकेपछि स्वाभाविक रूपमा त्यसपछि त हामी अघि पनि मैले चर्चा गरेँ, यो नवनिर्माण, पुनर्निर्माण र नवनिर्माणको अभियानमा लाग्छौँ सिङ्गो राष्ट्रलाई एकताबद्ध गरेर।
नवनिर्माण र पुनर्निर्माणमा लाग्नको निम्ति यो 16 बुँदे सहमति अनुसार त नयाँ सरकार चाहिने होला, होइन?
त्यसमा त सहमति छँदैछैन। पहिलो कुरो त के छ भनेदेखि संविधान जारी भइसकेपछि अब हामीले पहिल्यै पनि हामीले चाहिँ एक खालको अन्डरस्ट्यान्डिङ गरेकै हो। अहिले 16 बुँदाले पनि प्रश्न भनेको छ कि हामी चाहिँ राष्ट्रपतिको, उपराष्ट्रपतिको, प्रधानमन्त्रीको, सभामुखको, उपसभामुखको निर्वाचन गर्छौँ भनेर भनेकै छौँ हामीले। र सँगसँगै हामी के भनेका छौँ, सबै राजनीतिक पार्टीको बिचमा एक खालको सहमति के छ भनेदेखि राष्ट्रका सामनेमा जुन स्तरको चुनौती आइपुग्यो यो भूकम्पका कारणले, यसलाई सामना गर्नका लागि अब सिङ्गो राष्ट्र एकताबद्ध भएर जान जरुरी छ। सिङ्गो राष्ट्र एकताबद्ध हुने हो भनेदेखि तदनुकूलको सङ्गठनात्मक संरचनाको पनि प्रबन्ध गर्न जरुरी छ। त्यो सिङ्गो राष्ट्रलाई एकताबद्ध गर्ने सङ्गठनात्मक संरचना के हुनसक्छ भन्दा राष्ट्रिय सरकार हुनसक्छ, होइन? संविधान सभामा प्रतिनिधित्व गर्ने सके सबैको, नभए पनि सबैको भने सहभागिता र समर्थन रहेको त्यस प्रकारको सरकार निर्माण गर्नु चाहिँ उचित हुन्छ भन्ने सोचको साथमा हामी चाहिँ राष्ट्रिय सरकारको कुरा गरिरहेका छौँ। र राष्ट्रिय सरकारका विषयमा
त्यो त यो राष्ट्रिय सरकारको तपाईँहरूको कुरा भयो, तर यो राष्ट्रिय सरकारको खाका पनि तपाईँहरूले कोरिसक्नु भएको छ अरे।
होइन यस्तो छ, राष्ट्रिय
को प्रधानमन्त्री हुने, को राष्ट्रपति हुने भन्ने पनि स्पष्ट भइसकेको छ अरे।
होइन यसमा त्यसरी चाहिँ के छ भन्दा अब जस्तो कि अब चार पार्टीका प्रमुख नेताहरू बसेको बैठकमा उहाँहरूले यो कोणमा पनि छलफल गर्नुभएको छ।
त्यो चाहिँ के हो?
तर यसलाई अब टुङ्गिसकेको विषय अब यसरी नै यही नै फाइनल भन्ने चाहिँ त भएन, तर मोटामोटी रूपमा नेताहरूले माइन्डसेट गरेको चाहिँ हामी पाउँछौँ, होइन? प्रमुख नेताहरूले माइन्डसेट गरेको हामी पाउँछौँ। तर यसलाई फर्मल्ली टुङ्गिसक्यो, अब चाहिँ यो निर्णय नै भइसक्यो भन्ने तहमा त पुग्यो भनेर होइन, तर एक ढङ्गले माइन्डसेट गरेको म पाउँछु।
अहिलेको जनरल माइन्डसेट के छ?
होइन, यो त आइ नै रहेछ नि। जस्तो कि के छ भनेदेखि अब संविधान निर्माणको काम सम्पन्न भएपछि संविधान निर्माण हामी असार मसान्तभित्र सकौँ, यो कामपछि राष्ट्रिय सरकार बनाऊ, सरकारको नेतृत्व एमाले गरोस्, राष्ट्रपतिको जिम्मेवारी कङ्ग्रेसले सम्हालोस्, कङ्ग्रेसबाट राष्ट्रपतिको निर्वाचन कङ्ग्रेस का लागि क्यान्डिडेट कङ्ग्रेसले अघि सारोस्, सभामुख को क्यान्डिडेट माओवादीले अघि सारोस्, अनि उपसभामुख उपराष्ट्रपति जस्ता पदहरू पनि छन्, त्यसका लागि मधेस केन्द्रित दलहरू अरू दलहरूका लागि पनि ती जिम्मेवारीहरू चाहिँ निर्धारण गरियोस्। यस हिसाबले चाहिँ हामी साँच्चै नै एउटा चाहिँ जुन चुनौती छ मुलुकका सामनेमा, त्यो चुनौती सामना गर्ने हिसाबले संरचनाहरूको पनि प्रबन्ध गर्दै अगाडि बढौँ भन्ने एउटा जनरल माइन्डसेट चाहिँ भएको अवस्था छ।
यो सरकारमा सहभागी हुँदा कुन मन्त्रालय कसको भन्ने पनि केही त्यस्तो
त्यो त्यहाँ अहिले त्यो त धेरै यो अहिले त्यहाँ पुगेको पनि छैन, यति बेला त्यस विषयमा छलफल गर्नु पनि हुँदैन, यो उपयुक्त पनि हुँदैन।
पुगेको छैन। एउटा कुरा के भने, पहिला अब तपाईँहरू सरकारमा हुनुहुन्थ्यो, अब 30 दलीय मोर्चा थियो प्रचण्ड नेतृत्वमा। अब त्यति बेलाका संवादहरू, उहाँहरूका निर्णयहरू होइन, अब तपाईँको पार्टी अध्यक्षलाई त उहाँहरूले के निर्णय गरेर पठाउनु भयो मेडिकल ट्रिटमेन्टको निम्ति, त्यो माइन्युटै भएको त्यतिसम्म। अब आम सर्वसाधारणमा के परेको थियो भने ओली र प्रचण्ड अब कहिल्यै मिल्न सक्दैनन् भन्ने। हामीले यसो आन्तरिक रूपमा यसो सूचना पाएअनुसार यो दुईटालाई मिलाउन अथवा एउटा किङ मेकरको भूमिका तपाईँको विगतदेखि नै राजनीतिमा देखिँदै आएको छ, यसमा तपाईँको पनि भूमिका छ भन्ने हामीले थाहा पाएका छौँ। खास कुरा यो प्रचण्ड र ओलीजी कसरी मिल्नु?
होइन, यो चाहिँ के छ भने यो प्रश्न चाहिँ प्रचण्डजीलाई पनि सोधेको मैले सुनेको थिएँ सञ्चार माध्यमहरूले। एउटा रेडियो इन्टरभ्यूमा मैले प्रचण्डजीको स्वर सुनिरहेको थिएँ, त्यसमा उहाँले नै उहाँ यो प्रश्नको बडो यथोचित र समुचित जवाफ दिनुभएको थियो। त्यस कारणले अब तपाईँले मलाई त सोध्नुभयो होइन, तर यो चाहिँ प्रश्न बेसिकली हाम्रो अध्यक्ष कमरेड केपी ओली र एकीकृत माओवादीका अध्यक्ष कमरेड प्रचण्डलाई नै सोधिनुपर्ने प्रश्न हो।
ठिक छ, त्यहाँ पनि
त यो हो, उहाँहरूले जवाफ दिइपर्ने। मलाई के लाग्छ भने यो कसैले मिलाइदिएको भन्दा पनि परिस्थितिले नै हामीलाई यो ठाउँमा ल्याइपुर्याएको हो। अहिले म के ठान्दिनँ भनेदेखि यो ओली र प्रचण्डका बिचको चाहिँ एकता, ओली र प्रचण्डका बिचको दोस्ती, यो एकतालाई, यो दोस्तीलाई यस अर्थमा सङ्कुचन गर्न हुन्न भन्न ठान्छु म चाहिँ। मेरो बुझाइ के छ भन्दाखेरि यो ओली र प्रचण्डका बिचको एकता मात्रै होइन, यो त संविधान सभामा प्रतिनिधित्व गर्ने प्रमुख राजनीतिक दलहरू, संविधान सभाका दलहरूका बिचको एकता हो।
यो फ्याक्टर के हुन् जसले दुईजनालाई जोड्यो?
अनि होइन, यो त के छ भने यो राष्ट्रिय आवश्यकता हो। संविधान शीघ्रातिशीघ्र संविधान जारी गर्नुपर्ने र भूकम्पले सिर्जना गरेको चुनौतीलाई सामना गर्नका लागि पुनर्निर्माण र नवनिर्माणमा गतिका साथ लाग्नका लागि सिङ्गो राष्ट्रलाई एकताबद्ध गरेर त्यस दिशामा जानका लागि परिस्थितिले सिर्जना गरेको चाहिँ परिस्थितिको दबाब हो, परिस्थितिले सिर्जना
परिस्थितिले दबाब दियो, परिस्थितिले दबाब दिँदा उहाँहरू बिचमा समझदारी भएको अथवा एउटा जनरल एग्रिमेन्टमा पुगेका कुनै मुद्दाहरू पनि छन् कि?
होइन, यो कुरा के छ, जे एग्रिमेन्ट भएको छ त्यो सार्वजनिक भइसकेको छ।
त्यो बाहेक हिडन केही पनि छैन।
उहाँहरूका बिचमा कुनै हिडन अन्डरस्ट्यान्डिङ यस्तो उस्तो भन्ने केही छैन। जे भएको छ त्यो सार्वजनिक भएको छ, जे हुन्छ सार्वजनिक हुँदै जान्छ। हामी लोकतन्त्रमा विश्वास गर्छौँ, हामी पारदर्शितामा विश्वास गर्छौँ।
एउटा के भयो भने काङ्ग्रेसलाई अलिक सशङ्कित बनाएको छ कि अब अघि नै भन्नुभयो एक किसिमको नेताहरू बिचमा राष्ट्रपतिको बन्ने, प्रधानमन्त्रीको बन्ने भन्ने किसिमको हाम्रो जनरल अन्डरस्ट्यान्डिङ नेताहरूबिच बनेको छ, उहाँहरूबिच कुनै हिडन एग्रिमेन्ट छैन भन्नुभयो। अब हिजो मात्रै पनि प्रधानमन्त्री कङ्ग्रेस सभापतिको कुरा पनि सुनियो कि हाम्रो बिचमा त्यस्तो केही पनि अन्डरस्ट्यान्डिङ छैन,
हो, ठिक हो, उहाँले प्रधानमन्त्रीले भनेको कुरा ठिक हो, उहाँ छैन त्यस्तो
एकातिर त्यस्तो छैन भन्ने हुने। अब यो कङ्ग्रेस अलिक सशङ्कित जस्तो देखिया छ। कङ्ग्रेस र एमाले बिच तपाईँहरूको जुन एउटा यो कोलिएसन थियो एकाएक अब ए माओवादीसँग भएपछि कङ्ग्रेस बिच्किँदा कुनै समस्या पर्दैन?
होइन। यो त मैले यहीँनिर चाहिँ अलिकति म तपाईँलाई पनि पूरक प्रश्न मैले सोध्नु जस्तो लाग्यो। कुरा के छ भने कङ्ग्रेससँग एकाएक बिग्रेको, माओवादीसँग एकाएक बनेको भन्ने सब यो उनै सच्चाइ होइन। कङ्ग्रेससँगको सम्बन्ध हाम्रो बिग्रेको छैन, कङ्ग्रेससँगको सम्बन्ध बिग्रेको छैन। कुरा होइन, सशङ्कित हुनुपर्ने कुनै कारणै छैन।
सशङ्कित बनायो।
जे जे चिजहरू भएका छन्, ती जे जे छलफलहरू, जे जे संवादहरू भएका छन्, जे सहमति भएका छन्, जे निष्कर्षमा हामी पुगेका छौँ, त्यो टोटल प्रोसेसमा कङ्ग्रेस, एमाले, माओवादी, मधेस केन्द्रित दलहरू मध्येबाट खास गरी हाम्रो विजय केसी देशको नेतृत्व गर्नुभएको छ अनि उहाँ उपस्थित हुनुहुन्छ। यी दलहरूका बिचमा त खुला खुलस्त छलफल, खुला खुलस्त सहमति भएको छ। त्यस कारणले कसैलाई टाढा राखेको, कसैलाई नजिक राखेको, कोही नजिकिएको, कोही टाढा भएको भन्ने नै होइन। हामी कुरा के मात्रै हो भनेदेखि हिजो वास्तवमा चाहिँ भनौँ न संविधान सभाभित्रको जुन प्रकारको चाहिँ एक ढङ्गको सत्तापक्ष प्रतिपक्ष जस्तो स्थिति थियो, त्यो अवस्थाबाट माथि उठेर हामी कुन ठाउँमा पुग्यौँ भनेदेखि संविधान निर्माणका विवादित विषयमा सहमति गरौँ र पुनर्निर्माण र नवनिर्माणको काममा एकताबद्ध भएर अगाडि जाउँ, यो निष्कर्षमा हामी दलहरू पुगेका हौँ। सत्तापक्ष पनि प्रतिपक्ष पनि यो निष्कर्षमा पुगेका हौँ र त्यही निष्कर्षको जगमा टेकेर हामीहरू अगाडि बढेका छौँ। यहाँ कसैले कसैप्रति शङ्का गर्नुपर्ने, कसैले कसैप्रति अविश्वास गर्नुपर्ने कारण आधार नै छैन।
एउटा आशंका अलिकति के छ भने हिजोका दिनमा दलहरूका कमिटमेन्टहरू धेरै भए, कहिले जेठ 15 भनियो, कहिले माघ 8 भनियो संविधान जारी गर्ने, त्यो बिचमा पनि धेरै दलहरूबिच सहमति भए, ती कति कार्यान्वयन भए भएनन् आफ्नो ठाउँमा छ। अब अहिले त असाढ मसान्त तपाईँले भनेको कुरा हो एउटा, यो सोह्र बुँदेमा कहीँ हामी असाढ मसान्तमा संविधान दिन्छौँ भनेर उल्लेख छैन। अब कङ्ग्रेसको महाधिवेशन पनि भदौमा छ, त्योभित्र पनि एउटा आन्तरिक राजनीति उनीहरूको के बुझिन्छ भने सुशील कोइराला आफै चाहिँ महाधिवेशनसम्म प्रधानमन्त्री हुन चाहन्छन् भन्ने त्यो विश्लेषण त्यही भित्रबाट सूचनाहरू आउने गर्छन्। अर्कोतर्फ असाढ मसान्तभित्र संविधान जारी गर्छौँ भन्ने एउटा ठोस कमिटमेन्ट नभएका कारणले त्यो हुन्छ नै भन्ने पनि छैन। असाढ मसान्तभित्र कोसिस तपाईँहरूको रहला तर ग्यारेन्टी त छैन नि। त्यसकारण सुशील कोइरालाज्यू कन्टिन्यू नै रहनुहुन्छ कि भन्ने कुरा
अनि यस प्रश्न के छ भन्दाखेरि शङ्काको छुट त हुन्छ। हेर्नुहोस्, शङ्का दलहरूप्रति शङ्का कसैले गर्छ भनेदेखि म त्यसलाई अन्यथा भन्दिनँ। शङ्का त गर्न पाउनु पऱ्यो नि। शङ्का गर्ने हाम्रो ट्र्याक रेकर्डले के बताउँछ भन्दाखेरि शङ्का गर्ने आधारहरू त हामीले विगतमा छोडेका छौँ, होइन?
हो।
विगतमा त शङ्का गर्ने आधार त हामीले छोडेका छौँ। त्यसले गर्दा शङ्का हुन सक्दछ, तर सबै शङ्काहरू जीवनको यथार्थमा बदलिन्नन्। र म अर्को चिज के बताउँ भनेदेखि यो म प्रायः भन्ने गर्छु, यो इतिहासको चक्र सेलरोटी जस्तो घुम्दैन, इतिहासको चक्र स्प्रिङ जस्तो घुम्छ। उस्तै जस्तो लाग्ने तर नयाँ उचाइमा पुगिरहेको हुन्छ।
त्यस कारणले मेरो चाहिँ बुझाइ के हो भन्दाखेरि शङ्का गर्नुहोस् ठिक छ, तर हामी असारभित्र संविधान बनाउँछौँ। शङ्का गर्न पनि पाइयो, असारभित्र संविधान बनाउनु पनि पाइयो नि।
सकभर त्यो शङ्का चाहिँ तपाईँले भने जस्तो कार्यान्वयनमा नजाओस्, संविधान बनोस् भन्ने हो, तर यदि त्यो शङ्काले काम गरिदियो भने त्यो बेलाको परिस्थितिका बारेमा पनि त केही कल्पना त गर्नै पर्यो।
होइन, एउटा चिज के छ भनेदेखि पार्टीको महाधिवेशन नेपाली कङ्ग्रेसको इन्टरनल बिजनेस हो होइन। हामी डेमोक्रेसीमा विश्वास राख्ने पार्टी हुनुको नाताले उहाँहरूको महाधिवेशनको सफलताको शुभकामना दिन्छौँ। हामीले यहाँ मात्रै होइन, महाधिवेशन स्थलमा उहाँहरूले आमन्त्रण गर्नु होला, हाम्रो प्र्याक्टिस पनि छ, हामी त्यहीँ उपस्थित भएर सफलताको शुभकामना दिन्छौँ। यो उहाँहरूको इन्टरनल बिजनेस हो, त्यसमा हामीले केही पनि भन्नु छैन।
के भन्नु छैन।
यति मात्रै भन्नु छ कि एउटा डेमोक्रेसीलाई स्ट्रेन्थेन गर्ने चरणमा हामी रहिरहेको हुनाले एउटा डेमोक्रेटिक पार्टीको महाधिवेशन सफलताका साथ सम्पन्न हुनुपर्छ, डेमोक्रेटिक प्रोसेसबाटै सफलताका साथ सम्पन्न हुनुपर्छ। होस्, हाम्रो चाहिँ यसमा यति मात्रै भनाइ हो।
असार मसान्तमा कुनै कारणवश संविधान हामीले जारी गर्न सकेनौँ भने सुशील कोइरालाजीको कुर्सी के हुन्छ?
अब होइन होइन, तपाईँले एउटा चिज के छ भने नि, यो के छ भन्दाखेरि अहिले अब मेरो आफ्नो विश्वासको कुरा गर्नुहुन्छ भने अब कुनै कारणवश संविधान जारी हुन सकेन भने भन्ने परिस्थिति नै आउँछ भन्ने नै मलाई लागेको छैन।
धेरै राम्रो त त्यही भयो नि।
त्यो आउँछ भन्ने मलाई लागेकै छैन। के छ मैले देखिरहेको के छु भनेदेखि संविधानका विवादित विषयहरू जुन आधारभूत महत्त्वका विषय थिए ती विषयहरूमा हामीले या त सहमति खोजेका छौँ या त हामीले उपाय खोजेका छौँ होइन, सहमतिका उपायहरू खोजेका छौँ होइन। सङ्ख्या निर्धारण गर्यो त्यो सहमति नै भयो। आयोगबाट सिमाना तय को सिफारिसमा सिमाना तय गर्ने, प्रदेश सभाले चाहिँ नामाकरण गर्ने भन्ने त्यो उपाय खोजेको कुरा भयो होइन। या त हामीले सहमति गरेका छौँ या त उपाय खोजेका छौँ। भनेपछि अब तपसिलका विषयहरूमा के भनेदेखि
गाई गुई चलेको कुरा के भने यदि असार मसान्तभित्र जुन लक्ष्य हो त्यो पुरा हुन सकेन भने एमाले र ए माओवादी मिलेर सुशील कोइरालाज्यूलाई अविश्वासको प्रस्ताव ल्याएर हटाइदिन्छन्।
होइन यो त सुन्नुहोस्, यो त के छ भनेदेखि एउटा पनि म देख्छु, म यो कुरासँग हामी दलहरू होसियार नै छौँ होइन। होसियार के छौँ भन्दाखेरि मलाई लाग्छ एमाले पनि, कङ्ग्रेस पनि, माओवादी पनि हामी सबै होसियार के छौँ, मधेस केन्द्रित दलहरू पनि होसियार छौँ भनेदेखि दलहरूका बिचमा जुन विश्वासको वातावरण बनिरहेको छ, सहमतिको वातावरण बनिरहेको छ, सहमतिका साथ अगाडि बढ्ने जुन खालको एउटा हामी सङ्कल्प गरिरहेका छौँ, यसलाई नरुचाउनेहरू पनि त छन् नि,
तिनीहरूले फैलाएको हल्ला हो
नरुचाउनेहरू पनि त छन् नि। उनीहरूलाई के भने यो हुन्न भन्ने त लाग्न सक्छ, नहोस् भन्ने पनि लाग्न सक्छ। त्यस कारणले हामी हाम्रा बिचका सम्बन्धहरू के भनेदेखि त्यो भनौँ न यो
नै। असार मसान्तभित्र संविधान यदि आउन सकेन भने एमाले र ए माओवादी मिलेर सुशील कोइराला विरुद्ध अविश्वासको प्रस्ताव ल्याउँछन् कि ल्याउँदैन?
होइन, मैले अनि त्यो होइन यो सुन्नुहोस्, कुरा के छ भने न त म त्यो कुनै सम्भावनै देख्दिनँ।
ए
म सम्भावना कुनै देख्दिनँ भने असारभित्र चाहिँ संविधान नआउने सम्भावना पनि देख्दिनँ, अनि असारभित्र संविधान नआउने सम्भावनै देखिरहेको छैन मैले।
त्यसकारण त्यो स्थिति छैन। अब ठिक छ। अब मेरो एउटा अर्को प्रश्न के छ भने एकातर्फ हामीले चाहिँ यो लगभग 16औं बुँदामा स्थानीय चुनाव छिटो गर्ने भनेका छौँ, अर्कोतर्फ 6 महिनाभित्र हामी चाहिँ आयोगको प्रतिवेदन मार्फत यो प्रदेश सीमाङ्कन पनि गर्दैछौँ होइन। स्थानीय चुनाव हामी गर्ने अनि 6 महिनाभित्र यो प्रदेशको सीमाङ्कन पनि गर्ने, यो अलिकति कम्प्लिकेटेड भएन
भएन भएन।
किन?
किन भएन भन्नुहुन्छ भने यो हामीले गर्ने भनेको स्थानीय निकायको निर्वाचन यो अन्तरिम स्थानीय निकायको अन्तरिम निर्वाचन हो। अहिले जस्ता स्थानीय निकायहरू छन् नि, जस्तो गाउँ विकास समिति छ, नगरपालिका छन्, जिल्ला विकास समिति छ, यसैको निर्वाचन हो। यो अन्तरिम निर्वाचन हो। हामीले जब चाहिँ संविधानको नयाँ संविधानको व्यवस्था अनुरूप प्रदेशहरूको सिमाना निश्चित गर्छौँ, नयाँ संविधानमा हामी चाहिँ गाउँपालिका नगरपालिकाहरूको चाहिँ सिमाना निश्चित गर्छौँ, त्यो नयाँ संविधानका आधारमा नयाँ स्थानीय निकायको निर्वाचन गर्नुपर्छ। त्यो चाहिँ नयाँ संविधानका आधारमा हुने हो। यो अहिले हामी यही विद्यमान संविधानको आधारमा स्थानीय निकायको निर्वाचन गर्ने हो। र यो
ए त्यसो भए चुनाव पहिला सीमाङ्कन पछि।
यो चाहिँ के भन्दाखेरिमा यो अन्तरिम निर्वाचन हो। चुनाव पहिला र सीमाङ्कन पछिको कुरा होइन। कुरा के हो भन्दाखेरि होइन, सुन्नुहोस्, होइन, यो स्थानीय निर्वाचन कहिले हुन्छ भन्ने कुरो दलहरूले तय गर्न बाँकी छ।
हामी कहाँ हुन्छ कि प्रदेश सीमाङ्कन पहिला हुन्छ कि स्थानीय चुनाव पहिला हुन्छ?
हामीले सल्लाहले नै सहमतिले नै मिति तोक्छौँ, अथवा भनौँ न सरकारले दलहरूको सहमतिमा सरकारले मिति तोक्छ भनौँ न। अहिले के छ भनेदेखि यो चाहिँ छिटोभन्दा छिटो होस् भन्ने आम जनताको चाहना पनि छ। त्यो चाहना समेतलाई ख्याल गरेर हामी चाहिँ स्थानीय निकायको निर्वाचन यथाशक्य चाँडो गर्ने भन्ने पदावली प्रयोग भएको छ नि त। यो चाहिँ 16 बुँदे सहमतिमा हो। त्यो यथाशक्य चाँडो भनेको कहिले भन्ने प्रश्न छ नि त। यथाशक्य चाँडो भनेको कहिले हो भनेदेखि दलहरूले बसेर छलफल गरेर मिति तोक्छन्, प्रस्ताव गर्छन्, सरकारलाई भन्छन्, त्यो मितिमा सरकारले चाहिँ निर्वाचनको मिति घोषणा गर्छ।
यो चाहिँ यसरी चाहिँ त्यो तय हुन्छ, मिति त्यो कहिले हुन्छ भन्ने कुरा। तर यो चाहिँ सिमाना चाहिँ हामी 6 महिनाभित्र तय गर्छौँ।
अब आज चाहिँ घर भत्काउन कता जाँदै हुनुहुन्छ त?
आज चाहिँ मेरो के छ भन्दाखेरि म यो ललितपुरको क्षेत्र नम्बर 1 मा जाने तयारीमा छु।
हस्, यहाँसँग रमाइलो कुरा भयो।
धन्यवाद।
यो सोह्र बुँदे लगायतका जो समझदारी र अहिलेको राजनीति थियो त्यसमा उठेका केही प्रश्न स्पष्ट गर्ने कोसिस गरिदिनु भयो। धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका उपमहासचिव विष्णु पौडेल। हामीले प्रमुख दलहरूबीच भएको सोह्र बुँदे सहमति र यसको सेरोफेरोमा रहेर कुराकानी गऱ्यौँ। यिनै कुराकानीको साथमा समय सन्दर्भ यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।